श्रेष्ठ अभिवादन, जय मसीह। यसघडी म छोटो सन्देशलाई लिएर उपस्थित भएको छु। यो सन्देशको एउटा विषय छ अनि त्यो विषय चाहिँ आज्ञाकारी अथवा आदेश वा आज्ञा पालन। आज्ञा पालनको विषयमा म बोल्न लागिराखेको छु। केही छोटो सन्देश लिएर आएको छु। अनि आज्ञा भन्नाले यहाँ दुईटा शब्द जोडेर मिलेर बनेको एउटा शब्द छ, त्यो चाहिँ आज्ञा पालन। अनि आज्ञा भनेपछि आदेश भन्ने कुरा हामी बुझ्छौँ भनेदेखिलाई पालन भन्नाले कुनै पनि कार्यलाई गर्नु, कुनै पनि कसैले आफूलाई दिएको कार्यलाई हामीले गर्नुलाई पालन है, कसैले दिएको आदेशलाई पालन गर्नुलाई नै आज्ञा पालन भनेर हामी भन्छौँ। अनि हाम्रो दैनिक जीवनमा हामी आज्ञा पालन गर्छौँ नि, हामी आमा बाउको आज्ञा पालन गर्छौँ भनेदेखिलाई हामीभन्दा आफू ठुलो बडाले भन्नुभएको कुरालाई हामी मानिलिन्छौँ, त्यो कुरालाई हामी गर्छौँ, कार्यमा उतार्छौँ भनेदेखिलाई त्यो नै आज आज्ञा पालन हो। अनि जब हामी हाम्रो बाइबल धर्मशास्त्रलाई हामी पल्टाएर हेर्छौँ भनेदेखिलाई यहाँ धेरै आज्ञाहरू दिएको कुराहरू हामी पाउँछौँ है। यहाँ 10 आज्ञाको कुराहरू हामी पाउँछौँ। 10 आज्ञाको कुराहरू हामी पाउँछौँ। अनि सबैभन्दा पहिला चाहिँ यहाँ व्यवस्था, बाइबल पुस्तक व्यवस्थाको 11:1 यसरी लेखेको पाउँछौँ, परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर, औ उहाँले तिमीहरूको जिम्मामा दिनुभएको उहाँका विधि विधान र आज्ञाहरू सधैँ पालन गर भनेर यहाँ लेखेको छ। अनि परमेश्वरले हामीलाई, हामी इसाईहरूलाई, परमेश्वरलाई चिन्ने जातिहरूलाई, परमेश्वरलाई पछ्याउने जातिहरूलाई, परमेश्वरका अनुयायीहरूलाई हामीलाई धेरैवटा परमेश्वरले आज्ञाहरू दिनुभएको छ। अनि यो आज्ञाहरूलाई चाहिँ हामीले पालन गर्नपर्छ। अनि जब व्यवस्था 11:18लाई हामी पढ्छौँ भनेदेखिलाई यहाँ हामी यसरी लेखेको पाउँछौँ, यसकारण तिमीहरूले मेरा यी वचन आफ्ना मन र हृदयमा राख, औ ती आफ्ना हातमा एक चिन्ह स्वरूप बाँध र निधारमा त्यो एक व्यवस्था पट्टी बनिनेछ। औ आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कन्दा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गर र आफ्ना छोराछोरीहरूलाई सिकाओ भनेर पनि यहाँ लेखेको छ। कुन चाहिँ कुरा चाहिँ आज हामीले ढल्कन्दा, उठ्दा, सुत्दा हामीले गर्न पर्ने कुराहरू लेखेको छ। अनि कुन चाहिँ कुरा हो त्यो भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको आज्ञा, उहाँले दिनुभएको आदेशको कुरा यहाँ गरिँदैछ है। जुन चाहिँ आदेश वा जुन चाहिँ आज्ञालाई चाहिँ हामीले पालन गर्न पर्नेछ। अनि ती आज्ञाहरू चाहिँ के के हुन् भनेर जब हामी परमेश्वरले हामीलाई कुन चाहिँ आज्ञा दिनुभयो भनेर जब हामी बाइबललाई पल्टाउँछौँ भनेदेखिलाई हामी प्रस्थान 20मा हामी जान्छौँ अनि त्यहाँ पाउँछौँ हामीले 10 आज्ञा भनेर। जब प्रस्थान 20:3 उँधो पढ्दै पढ्दै हामी जान्छौँ भने 3मा हामी लेखेको पाउँछौँ, मेरो सामने तैँले अरू कुनै देवता देवीहरू नमान्नु भनेर हामीले त्यहाँनिर पाउँछौँ। अनि बिचबिचमा हामी पढ्दै जान्छौँ भनेदेखिलाई धेरै कुराहरू लेखेको छ। त्यस पश्चात हामी जब 12मा जान्छौँ भनेदेखिलाई आफ्नो बाबुआमालाई आदर गर्नु, 13मा तैँले हत्या नगर्नु, 14मा तैँले व्यभिचार नगर्नु, 15मा तैँले चोरी नगर्नु, यस्ता यस्ता आदेशहरू वा आज्ञाहरू पाउँछौँ जुन चाहिँ हामीले पालन गर्न पर्नेछ। अनि यस्तै नै आज धेरै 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 आज्ञाहरू हामीलाई दिएको छ है बाइबलमा। ती आज्ञाहरूलाई चाहिँ हामीले पालन गर्नुपर्छ। अनि आज जब हामी हेर्छौँ भनेदेखिलाई आज्ञाकारी वा आज्ञा पालन गर्नाले के हुन्छ भन्दाखेरि आज्ञाकारी वा आज्ञाकारिता हामी भयौँ भने, आज्ञाकारी भएर हामी जिउँ भने, परमेश्वरको वचनलाई हामीले ध्यान दियौँ भने, परमेश्वरको वचनलाई हामीले सिरोपर गऱ्यौँ भने, उहाँको आज्ञालाई हामीले पालन गऱ्यौँ भने आज हाम्रो जीवनमा आशिष आउँछ। जब हामी उत्पत्ति 22लाई पल्टाउँछौँ भनेदेखिलाई उत्पत्ति 22मा हामी त्यहाँ अब्राहम विश्वासको पिता भनेर जसलाई हामी भन्ने गर्छौँ अनि बाइबलमा पनि हामी लेखेको पाउँछौँ। अनि विश्वासको पिता अब्राहम इमान्दारी थियो परमेश्वरमा, एकदमै इमान्दारी, परमेश्वरमा आज्ञाकारी, परमेश्वरको हरेक आज्ञालाई पालन गर्ने एउटा अब्राहम। तर उहाँको चाहिँ के थियो भनेदेखिलाई उहाँको उमेर पाकिसक्दा पनि, उहाँ वृद्ध अवस्थामा भइसक्दा पनि उहाँकोमा सन्तान थिएन। तर जब उहाँलाई चाहिँ वृद्ध अवस्थामा जब 100 वर्षको हुँदाखेरि जब उहाँलाई चाहिँ एउटा बालक दिनुभयो है, इसाक परमेश्वरले। अनि त्यो बालकलाई पनि परमेश्वरले यस्तो आज्ञा दिनुहुन्छ कि एकदमै कठिन आज्ञा है। आज यो चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार, यो त एकदम सजिलो कुरा हो। जब त्यो आफ्नो पुत्रलाई बलि दिन पर्ने कुरा हामी जब हेर्छौँ भनेदेखिलाई त्यहाँनिर अब्राहमलाई परमेश्वरले भन्नुभएको छ, तँलाई मैले यो दिएको यो तेरो छोरा इसाकलाई चाहिँ मेरो निम्ति बलि गर भनेर भन्दाखेरि अब्राहमले आज प्रश्न उठाएको छैन परमेश्वरलाई। अनि परमेश्वरले दिनुभएको आज्ञालाई सिरोपर गरेर, परमेश्वरले दिनुभएको आज्ञालाई पालन गरेर चाहिँ ऊ चाहिँ तयारी भएको छ परमेश्वरको आज्ञालाई पालन गर्न, आफ्नो पुत्रलाई बलि दिनको लागि, बलि चढाउनको लागि, परमेश्वरको लागि बलि चढाउनको लागि तयारी भएको छ है। अनि जब परमेश्वरले अब्राहमको आज्ञाकारिता वा उसले आज्ञा पालन गरेको कुराहरू परमेश्वरले देख्नुभयो अनि परमेश्वरले त्यहाँनिर एउटा थुमा जुटाइदिन भएको छ। अनि आज्ञाकारी हुनाले अथवा आज्ञा पालन गर्नेले परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुँदो रहेछ भन्ने यो एउटा घटनाबाट हामीले थाहा पायौँ, अब्राहमको जीवनीबाट हामीले थाहा पायौँ भनेदेखिलाई आज हामी आज्ञा पालन नगर्दा के हुन्छ, हामी जब जब हामी आज्ञालाई उल्लङ्घन गर्छौँ हामी के हुँदो रहेछौँ भनेर जब हामी बाइबललाई पल्टाउँछौँ भनेदेखिलाई उत्पत्ति 3:3 यसरी लेखेको छ, बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ भनेर यहाँ भन्नुभएको छ। यो पनि एउटा आज्ञा थियो, हवालाई दिनुभएको, आदमलाई दिनुभएको आज्ञा थियो सृष्टिमा। उत्पत्ति 3 आएर हेर्छौँ भनेदेखिलाई यो कुरा हामी पाउँछौँ। अनि अलिक तल आएर हामी पढ्दै जान्छौँ भनेदेखिलाई त्यहाँ हवाले, आदमले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ। अनि परमेश्वरले जब यहाँ 8 आएर यसरी लेखेको हामी पाउँछौँ, अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा हिँड्दै गर्नुहुँदा तिनीहरूले उहाँको स्वर सुने। औ मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। 9 तर परमप्रभु परमेश्वरले मानिसलाई हपारेर बोलाउनु भयो, तँ कहाँ छस्? तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। 11 औ उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् भनेर यहाँ प्रश्न गर्नुहुँदैछ। परमेश्वरले दिनुभएको आज्ञा थियो, आज यो रुखको फल तिमीहरूले नखानु भनेर चाहिँ परमेश्वरले आदमलाई, हवालाई दिनुभएको आज्ञा थियो। अनि उनीहरूले आज्ञालाई तोडे। जब आज्ञालाई तोडे त्यहाँनिर के आएको छ, उनीहरू पहिलोचोटि त उनीहरू परमेश्वरको नजरबाट लुक्नु परेको छ। दोस्रोचोटि उनीहरू नाङ्गै भएको आफ्नो नग्नतालाई उनीहरूले आफै देखे। तेस्रोचोटि उनी डराए है, म डराएँ भनेर यहाँ लेखेको छ, मानिस डराए भनेर लेखेको छ, परमेश्वरदेखि उनीहरू डराए। अनि चौथो चाहिँ उनीहरू त्यो ठाउँबाट भाग्नु परेको छ। आज डर उत्पन्न गराउँछ। जब हामी आज्ञालाई उल्लङ्घन गर्छौँ, हामी अनाज्ञाकारी बन्छौँ भनेदेखिलाई हामीमा चाहिँ डर उत्पन्न हुन्छ। हामी एका अर्कालाई दोष लगाउन थाल्छौँ, हामीमा पाप बढ्न थालेको हुन्छ जब परमेश्वरको आज्ञालाई हामी उल्लङ्घन गर्छौँ भनेदेखिलाई। अनि परमेश्वरको उपस्थितिबाट हामी टाढिनुपर्छ। अनि परमेश्वरको उपस्थिति नै नभएको जग्गा चाहिँ कस्तो रुखो हुन्छ होला है, त्यो हामी सोच्न पनि सक्दैनौँ।
अनि परमेश्वरको उपस्थिति बिना हामी सायदै जिउन पनि सक्दैनौँ। यहाँनिर जब आदम र हवाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे तब उनीहरूमा डर पसेको छ। उनीहरू परमेश्वरको नजरदेखि लुके, उनीहरू परमेश्वरको नजरदेखि भागे, त्यो बगैँचादेखि उनीहरू हटिए अनि उनीहरूले एकाअर्कालाई दोष लगाएको कुराहरू हामी यहाँ पाउँछौँ। भनेदेखिलाई आज हामीले जब हामी बाइबललाई पल्टाउँछौँ भनेदेखिलाई आज्ञालाई उल्लङ्घन गर्दा हामीलाई कस्तो हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो भनेदेखिलाई अर्को कुरा चाहिँ के छ भने जब हामी व्यवस्था 28मा जान्छौँ भनेदेखिलाई त्यहाँ लेखेको छ आज्ञा पालन गर्नेलाई आशिष भनेर लेखेको छ है। त्यहाँ आज्ञा पालन गर्नेलाई आशिष भनेर लेखेको छ। अनि आज्ञा पालन गर्नेलाई कस्तो आशिष हुँदो रहेछ भन्दाखेरि यहाँ म व्यवस्था 28को 1-2लाई अलिकति म हेर्नेछु। यहाँनिर आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होसियार साथ पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ भनेर एउटा कुरा लेखेको छ। अनि यस्ता धेरै आशिषहरू तिमीहरूले पाउनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिषहरू तिमीलाई लाग्नेछ, तिमीहरू आशिषित हुनेछौ। 3-4मा पढ्दै गर्ने एकैचोटि म 9मा पढ्दैछु। यहाँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। अनि परमेश्वरले जब हामी परमेश्वरको आज्ञालाई मान्छौँ भनेदेखिलाई उहाँले हामीलाई हरेक कुरामा आशिष दिनुहुनेछ। उहाँले हामीलाई पवित्र जाति बनाएर राख्नुहुनेछ। सबै जातिहरू मध्येमा हामीलाई सर्वश्रेष्ठ त उहाँले तुल्याउनुहुनेछ। श्रेष्ठ सबैभन्दा माथिको उहाँले हामीलाई बनाउनुहुनेछ है। परमेश्वरले आज हामीलाई यो कुरा प्रतिज्ञा गरिराख्नु भएको छ। अनि यस्ता आज्ञाहरू धेरै छन्। आज यो बाइबलको चोरी नगर्नु, हत्या नगर्नु मात्रै हामी होइन, तर हामीले दैनिक जीवनमा गर्न पर्ने आज्ञाहरू के के छ जुन चाहिँ हामीले पालन गर्नुपर्छ। हामीले आफ्नो आमा बाउले भनेको कुरालाई मान्न पर्यो। आफूले भन्दा ठुलोको आदेशलाई हामीले मान्न पर्यो। यदि हामी जवान जवानी हौँ भनेदेखिलाई हामीले चर्चमा एउटा मण्डलीमा निभाउन पर्ने हाम्रो भूमिकालाई, हाम्रो जिम्मेवारीहरूलाई हामीले असल प्रकारले निभाउन पर्यो। यो पनि एउटा परमेश्वरको आज्ञा हो। हामीले असल जीवन जिउन पर्यो, यो पनि एउटा परमेश्वरको आज्ञा हो। अनि हाम्रो जीवनबाट, दैनिक जीवनबाट एउटा सुसमाचार झल्केको हुन पर्यो। हाम्रो हरेक कुराबाट सुसमाचार झल्केको हुन पर्यो, यो पनि एउटा आज्ञा हो। अनि यी दिनहरूमा विशेष परमेश्वरले हामीलाई आज्ञा गरिराख्नु भएको कुरा चाहिँ के छ भनेदेखिलाई उहाँको आज्ञालाई पालन गर्न पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ यी दिनहरूमा एकदमै हामीले हाम्रो परिवारको वेदीहरूलाई जलाइराख्न पर्नेछ। हाम्रो आराधनाको वेदी, परमेश्वरसँग जोडाइको हाम्रो वेदीलाई हामीले बनाइराख्नु पर्नेछ, बालिराख्नु पर्नेछ। हाम्रो परिवारमा हाम्रो सम्बन्धलाई हामीले ठिक गर्न पर्नेछ। हामीले गरेको भुलको कुराहरूलाई अब हामीले स्वीकार्न पर्नेछ अनि हाम्रो सम्बन्धहरूलाई हामीले ठिक गर्न पर्नेछ। हामीले परमेश्वरसँग घनिष्ठतामा समय बिताउन पर्नेछ। अनि यो दिनहरूमा हामीलाई परमेश्वरले त्यही भनिराख्नु भएको छ। आज हामी एउटा शब्द लकडाउनभित्र छौँ है, अनि यो समयमा परमेश्वरले हामीलाई दिइराख्नु भएको कुरा नै यो हो। यो कुरा नै हामीले पालन गर्नुपर्छ। अनि यो कुरालाई जब हामी पालन गर्छौँ भनेदेखिलाई, यो आज्ञाहरूलाई हामीले पालन गर्छौँ भनेदेखिलाई व्यवस्था 28मा भएको परमेश्वरले दिन लाग्नु भएको आशिष हामीले प्राप्त गर्न सक्छौँ। यदि हामी उल्लङ्घन गर्छौँ भनेदेखिलाई, परमेश्वरको आज्ञालाई हामी मान्दैनौँ भनेदेखिलाई चाहिँ हामी आज उत्पत्ति 3 जब 8देखि पढ्दै जान्छौँ, यो कुराहरू हाम्रो जीवनमा हुन जान्छ। हामीमा डर उत्पन्न हुन्छ, हामी परमेश्वरको उपस्थितिदेखि भाग्न पर्छ, हामी दोसारोपनमा हामी जिन्दगी जिउन पर्छ। अनि यो सब चाहिँ आज हामीलाई परमेश्वरले राखिदिन भएको कुरा होइन, अनि यो चाहिँ परमेश्वरको विरुद्धको कुरा हो। तर परमेश्वरले राखिदिन भएको चाहिँ आज तिमीहरूलाई म श्रेष्ठ तुल्याउँछु भन्ने कुरा हो, जुन कुरा हामीले पालन गर्न एकदमै अनिवार्य छ है। हुन्छ, आजको यो छोटो सन्देशलाई यति नै राख्न चाहन्छु। धन्यवाद।